गर्दै हुनुहुन्छ?
होइन, को को हो यो मान्छे? कहाँबाट आएको?
के को हो भन्नुभएको? बुहारीलाई पनि चिन्नुहुन्न? यहाँ छोरी।
बुवाले चिन्नु हुँदैन रे। आज कति वर्ष कहाँ गएको?
कति वर्षको कुरा गर्नुहुन्छ? अनि नातिनी 5 वर्ष हुँदा लिएर गएको,
अहिले कति वर्ष भयो हराएको?
अनि 3 वर्ष त भयो त हौ, नानीले 8 वर्ष भयो।
3 वर्ष कहाँ गएर बसे?
9 वर्ष भयो।
ल भन त मलाई। अहिले बुबा रे, बुबा देखाएको थियो, सम्झिएको थियो?
अनि ससुरो बुवालाई आफ्नो बुवा नभनिकन के भन्नु त?
यत्रो वर्षसम्म कहाँ गएको थियो, कहाँ बसेको थियो? खोल खबर पनि छैन, घरमा नि आउँदैन।
तपाईँहरूले पनि गर्नु पर्यो नि त। गएको थियो नि त्यता बागलुङ गएर काम गरेर बसेको थियो म।
बागलुङ गएर काम गरे हो कि अर्को एउटा एउटा भाषा दुईवटा बनेर पोइल गएको के थाहा?
नपत्याए सोध्नु न तपाईँको नातिनीलाई। म एउटा कुरा गर्न आएको तपाईँसँग। छोरा खै?
के कुरा गरेको, के गर्नु, के कुरा छ? छोरो त विदेश गएको छ,
अनि छोराले त अर्को बिहा गरेको रे नि त नि।
गरेछ।
अनि म हुँदा हुँदै किन बिहा गर्नुपर्ने त?
ए म हुँदा हुँदै किन बिहे गरे रे? कति वर्ष भयो घर छोडेर हिँडे?
3 वर्ष भयो।
3 वर्ष रे, 6 महिना पुगेपछि कट।
के को 6 महिनाको कुरा गर्नुभएको? 3 वर्ष त भयो म गएको। खोइ त मेरो चौथो चाहिँ खोइ त तपाईँको बुहारी खोइ?
3
मलाई अंश चाहियो अब, म अंश माग्न आएको,
के को अंश हो तिमीलाई? के को अंश हो? कसले भन्नु पठाएको तिमीलाई?
म आफैले भन्न आएको।
अंश खाने भएदेखि त्यत्रो वर्ष दबिएर हराएर हिँडेर अहिले दुःख पाएर अंश माग्न आउने
बा
माग्नु पर्यो नि त।
को हो उहाँहरू?
को हुनु नि? पहिलाको भगोबरी तिम्रो सौता
ए हो, अनि के खोज्न आउनु भएको त यति बेला?
हो।
अंश खोज्न आएको नि, के खोज्न आउनु नि?
आमा, यस्तो पहिला गएर कहाँ कहाँ गएर के के गरेर अनि 3 वर्षमा अंश माग्न आउने, कस्तो लाज नभएको तपाईँ?
तिमीलाई चाहिँ कहिले देखाएको छ, कहाँ देखाएको छ म पहिला गएको भनेर?
अनि सम्पर्क बिन 3 वर्ष चाहिँ किन हुन्छन् मान्छे?
अनि
3 वर्ष सम्पर्क बिन भइसकेपछि हाम्रो छोरा छ, छोरा अर्को बुहारी ल्यायौँ, केही भयो?
3 वर्ष नि कटिसक्यो। कोही मान्छेले फेरि भित्राउँछ?
नभित्र पनि अंश त चाहिन्छ नि मलाई, पाउँदैन त?
अंश चाहिँ के आधारले दिने अंश? अब
मेरो छोरी चाहिँ मेरो छोरीबाट पनि पाउँदैन?
3 वर्ष 3 वर्ष हराएपछि त अब प्रमाणितै हुन्छ, पहिला गयो कि कहाँ गयो सम्पर्क बिन भएपछि त।
पछि आएर धेरै ठुल्ठुलो कुरा नगर।
सकेसम्म सुको मलाई पहिला गएको टिक्नु सकेन, अनि टिक्नु नसकेपछि
कहिले गएको देखाएको छ? देख्नु भएको छ तपाईँहरूले?
त्यही खबर आएको थियो है दिदी यता त।
अनि अंश माग्न आएको तिमीलाई। छैन अंश,
किन छैन?
अंश पनि छैन, घर पनि छैन।
म कानुनमा जाऊँ, म कानुनमा जाऊँ।
कानुनमा कानुनको होइन, कानुनको बाउले आए पनि घर छोडेर माइतमा पनि नबस्ने, दाजुभाइको नबस्ने, घरमा पनि नबस्ने त्यस्तो व्यक्ति अहिले पहिला गएर आएर अनि अंश मागेर अंश दिँदा भने कानुनमा ल जाऊ भइहाल्छ, अहिले
कानुनमै गए पनि को डराउँछ त नि? 3 वर्ष 4 वर्ष हराएपछि त
जाने त हो नि त नि। तपाईँको छोराले राम्रो व्यवहार नगरेपछि त गएर मेरो छोरी एउटा पाल्नलाई गएको, म बागलुङ गएर काम गर्न गएको,
जाऊ, अहिले जाऊ। राम्रो
के को राम्रो नगरेपछि?
म कतै म पहिला सोइला गएको छैन। धेरै
तपाईँको नि व्यवहार राम्रो हुनु
बिहे गरेर कति वर्ष भयो गएको?
के को बेहोरा न सोरा तिमीले देख्न आएको थियो?
पर्थ्यो होला नि त, नत्र भए नराम्रो नै गर्ने उसको बानी थियो भनेदेखि त उसको बानी व्यवहार नै नराम्रो थियो भने त मलाई नि नराम्रो गर्थ्यो होला।
त्यही त, तिमी त लुब्रिक्क पारेर हेर्दै घुसघुसी जस्तो छ, अनि के को हुन्छ त?
लुब्रुक्क तिमी रहेछौ नघुसघुसे त, त्यही भएर नै
धेरै हात हालेर कुरा नगर है, अलिकति लाज हुन्न?
यो
तिमीलाई चाहिँ लाज हुन्न?
मलाई के को लाज हुन्छ त?
3-3 वर्ष हराएर फेरि यहीँ अंश माग्न आउने, ओहो लाज लागेन?
तँलाई चाहिँ के, त्यो तँलाई चाहिँ के भयो त? मैले अंश माग्दा मेरो छोरी तिमी जस्तो एक्लै भएको भए पो नमाग्दा नि हुन्छ भन्नु। मेरो छोरी चाहिँ मेरो छोरीले चाहिएन?
मेरो त झन् छोरा छ, के को कोही पनि नहुने कस्तो ठुलो कुरा गर्ने।
खोइ निकालौँ त हेर, छोरा निकालौँ त हेर। यत्रो कति 1.5 वर्ष कि
स्कुल गएको नि ए, तिमीलाई जति
कस्तो लात
गएको छ,
बेला भनौ त्यतिखेर हुन्छ।
नभएको, लात भनेपछि तिमीलाई त हेर पऱ्यो एक थोप पनि रहन्छ त, म चाहिँ बस्नु सक्दैन यस्तो मिनासँग
गएको छ, हामीले नसुनेको हो र?
बेजेती मान्छे, के
बिजोती
नबसे जानु नि त नि, यही मुख देखेर आएको नि।
कुन मुख देखाएर आयौ यही गाउँमा फेरि अंश माग्न? लाज नभएकी मान्छे रहेछौ
त्यो मुखमा
केलाई
तिमी त।
खानु।
लाज हुनु पर्यो र? के गरी हिँडेको छ त?
तिमीले गर्दा त सारा छोरी मान्छेहरूको बेजत भयो होला।
तिमी जस्तो अर्काको पोइ खोजेर खोजेर ऊ आएको होला?
के को पोइ खोसेर नि तिमी नभएपछि त, तिमी पहिला गएपछि त अब आउनै पर्यो नि त।
जान्छ। तिम्रो आँखाले कहाँ देखाएको छ त्यो देखाऊ त, प्रमाण देखाऊ त।
तिमी अनि यहाँ एउटासँग आउने अनिखेर 5 वर्ष हराएपछि चाहिँ तिमीलाई नै कुरेर कोही मान्छे बस्छ?
तर न 5 वर्ष खुबैले थाहा रहेछ, 5 वर्ष
यता सुन, 3-3 वर्ष हराएको मान्छेलाई हामी अंश पनि दिँदैनौँ, हामी अंश पनि दिँदैनौँ, तिमीलाई यहाँ राख्दैन राख्दैनौँ।
कुन चाहिँ कानुनले अंश दिलाउँदो रहेछ? ल जाऊ लड अंश।
जुन बाटो आएको थियो।
तपाईँको घरमा बस्ने भनेर आएको पनि होइन। मलाई त्यो कानुनले पाएको अंश दिनु, अनि त्यो अंशमा बसेर खाम्ला, म छोरी पालेर बस्नु।
कुन कानुनमा
अहिलेसम्म म
ए
लेखेको छ त्यो धन सम्पत्ति अर्काको लुट्नु भनेर?
छोरी पालेर बसिरहेको हो।
नेपालको कानुनले पाउने कि अन्त कानुन अन्ठाउ पनि छ यस्तो? त्यो पहिला गएको बुहारीले अंश दिनु भने अंश
तपाईँले कुन प्रमाण कहाँबाट लिएर आउनुहुन्छ क्या पहिला गएको भनेर?
यहाँ त खबर त्यही आएको थियो क्या, सबैले त्यही भन्दै थिए आँखाले देखेको।
हेर, आँखाले देखेको त खुद हुँदैन भनेपछि त्यो कानले सुनेको हुन्छ? खबर कसरी आयो? कागले ल्यायो कि केले ल्यायो?
तिमीले चाहिँ कुन तिमीले चाहिँ कुन खबर सुनेर आयौ नि यहाँ बिहा गरेर भनेर?
हामीले
यत्तिकै यत्तिकै सुन्यौ तिमीले चाहिँ? तिमीले सुनेको चाहिँ सबै सत्य हुने अनि हामीले सुनेको चाहिँ सबै असत्य हुने, त्यस्तो हुन्छ कहीँ?
पछि आएर धेरै ठुल्ठुलो कुरा गरेर त्यो आधारले कुरा नगर है।
पछि न अघि हक जमाएर बस्न सक्नु पर्यो, अघि पछिको कुरै हुँदैन।
यता सुन, त्यही मान्छे उसले अर्कोसँग बुढी भनौँ न बुहारी बिहे गरेर कति राम्रोसँग बसेको छ, त्यस्तै गरी तिमीलाई राखेको थियो। तिमी चाहिँ मातेर हिँड्ने, अहिले
मातेर हिँड्ने
किन मातेर हिँडेको त?
हिँड्ने, अहिले अंश
अनि मेरो लोग्नेलाई आएर अहिले दोषी देखाउन
म मातेर हिँडेको हो?
निकालिदियो, निकालिदियो, यसलाई निकालिदियो, उता डाँडा कटाइदियो।
मिल्छ? मेरो लोग्ने त्यस्तो थियो भने त अहिले मलाई पनि गर्थ्यो होला नि त त्यही व्यवहार।
लु त छोएर मात्रै देखाउनु त। अलिकति लाज शरम हुँदैन?
छोएर भने
बुहारीलाई निकालिदिउँ भन्नाले अलिकति लाज हुन्न? उहिले त म पहिला भित्रिँदाखेरि त मैले पकाएर खुवाएको, मेरो कमाइ खाएर बसेको थियो त। अहिले त जुन अहिले अर्कैको कमाइ खायो भन्दा तपाईँ अलिक ठुल्ठुलो कुरा गर्नुहुन्छ।
लाज नहुने मान्छे,
अर्का कमाइ रे।
लाज नहुने मान्छे।
तिन तिन महिना हराएर आएको मान्छेले के
3-3 वर्ष, 3 वर्ष, 3-3 महिना नभन्नु क्या बा, 3 वर्ष।
3-3 वर्ष हराएर आएको मान्छेलाई अहिले के गाईको गहुँ ल्याएर चोख्याएर भित्र्याउनु?
किन चोखाउनु भनेको छ त? किन भित्राउनु भनेको छ त? मलाई अंश चाहियो, अरू कुरो
म
के
थाहा भएन।
भित्रै चाहिँ के आधारले दिने? क्या आधार चाहिँ के छ यहाँ अंश दिने यत्तिकै भित्राउनलाई?
तिमी मेरो बुहारी कि मेरो सौता?
मेरो पनि अधिकार छ नि त, अब यत्रो वर्ष आएर बच्चा जन्माएर बसेपछि त
अधिकार छ भने त तिम्रो अधिकार छ भनेपछि त मेरो अधिकार हुँदैन? म पहिला मेरो छोरी भएको मान्छेको।
त्यो पहिला जानेको त कोही पनि आधार हुँदैन।
त्यही त।
भोलि म गएँ भनेदेखि, भोलि उसलाई छोडेर म गएँ भने फेरि यहाँ म 3 वर्ष 4 वर्ष हराएर फेरि यहाँ अंश माग्न आउन
यता सुन, तिमी
अंश दिन्छौ भने दिउ, नभए त ससुरो बाउसाउ नभनिकन फेरि
मिल्छ? अचम्मको कुरा।
यति
छोड्दिनँ नि म फेरि।
ए लु तिमी छोएर हेर त त्यहाँ मेरो ससुरालाई।
तिमी बस्नु नसकेदेखि त्यतिखेर पहिल्यै मलाई अंश चाहियो भन्नु चाहिँ नसक्ने।
तेरो ससुरो होइन, पहिला त मेरो ससुरा हो।
यस्तो यो आएर
फुर्ती नगर,
यता सुन बारी,
एउटा बच्चा जन्माउँदैमा अधिकार पाएर आफ्नो ससुरो हुने भए त जसले पनि उ गर्थे।
होइन यता सुन न,
अहिले
त्यस्तो कुरा नगर, बाठा कुरा गर्नु खोज्ने
मेरो कुरा सुन। तिमी यति बस्नै
भुतालिदिन्छु नि अहिले फेरि धेरै।
तिमी धेरै बाठा बन्न खोज्ने रहेछौ मेरो।
सक्दैनौ, यो घरमा बस्नु सक्दैनौ भने त्यतिखेर चाहिँ अंशले भन्नु चाहिँ किन सकेनौ?
त्यतिखेर तपाईँको छोराले निकाले बेलामा चाहिँ तपाईँले मेरो बुहारी हो, मैले भित्रको बुहारी हो, तेरो बुढी हो, यस्तो गर्नु पाउँदैन भनेर मुखमा चाहिँ के बुझु लगाएको थियो?
ए तिमी त थाहै नपाई सुइत्ता हिँडेको रे निक्लेर।
अहिले उहाँ 3-3 वर्ष हराएर आएर अहिले अंश
तँ धेरै बाठी नभन्, पहिला
के को बाठा नभन्ने?
लाने दिँदैन,
पहिलाको कुरा तैँले सुनेको छैन, धेरै बाठी नभन्।
सुन्दिनँ, किन सुन्दिनँ?
यहाँ बाले भनेर
बाले भन्नुहुन्छ नि त। ए बा हो
दिँदैन, दिँदैन।
हुन्छ?
कि होइन भन्नु त?
बाले भनेर हुन्छ? खुद आँखाले देख्नुपर्छ।
यसले थाहै नपाइकन यो सुइत्त गकी भनेर भनेको हो कि होइन?
कहाँ थाहा पाउनु, भागेर हिँडेको,
ओ त्यो सुन, हो कान सुनिस्
नचन्दो नचन्दो कुरा गर्ने होइन, ससुरा ससुरा नभनिकन अहिले झापा दिन्छु नि
भागेर हिँडेको।
आमा ससुरालाई हात उठाउने यो
फेरि।
अंश खाउँला भनेर आएको होला, दिँदैन।
कस्तो खालको मान्छे हो?
म मान्छे हो नि, कस्तो खालको रहेछ यी हात खुट्टा भएको मुख भएको।
बेइज्जती भन्ने बेलामा ससुरा भन्ने अनि हात उठाउने कुन कानुनले दिन्छ हो?
ससुराले चाहिँ निकालिदिए निकालिदिए भन्नलाई चाहिँ अलिकति ऊ हुँदैन?
इज्जत छैन अलिकति।
मिलिहाल्छ नि त्यो हात
ससुराको चाहिँ
गाउँ समाजले
उठाउने।
इज्जत हुनु पर्यो नि।
के भन्ला, गाउँले के भन्ला?
इज्जत भएको भए त आइछ पो बल्ल बल्ल कहाँ गएको थियौँ भनेर अलिकति सल्लाह उ गरेर सोधपुछ गर्नु।
हेर दिदी, तिमी धेरै बेइज्जत नगर।
दिदी सिदी भनेर छोएर कुरा नगर मलाई
यता सुन,
तिमी को हौ म चिन्दा
घरमा आउन पाइन्छ।
यस्तो जिती जिती कुरा नगर है।
नि तिम्रो?
चिन्दिनँ भने किन ऊ गर्नु पर्ने त?
तिमी धेरै बेइज्जत नगर, यहाँ वरिपरि हाम्रो छरछिमेकीमा बेइज्जत नगर।
किन बेइज्जत नगर्नु?
हेर, हामीले यस्तो ठुलो कुरा आजसम्म गरेको नि छैन, हामीले ठुलो स्वर आजसम्म गरेको नि छैन।
मैले बेइज्जत गर्न आएको होइन, मेरो
दुनियाँ नहसाउ। हेर, तिमी जुन बाटो आइथ्यौ त्यही बाटो सर्लक्क जाऊ। अनि के हो त 3-3 वर्ष हराएर ए के अरे काम गर्न पैसा कमाउनु गएको रे, रित्तै आएको छ त खालि
नछो उता जाऊ। रितै त आउँछु त आफ्नो घरमा आउनलाई के यत्रो सुनको डल्लो कि ढुङ्गा बोकेर आउनु पर्ने?
आफ्नो घर।
ढुङ्गा चाहिने तिमीलाई?
कमाएको चाहिँ उतै उहाँ मोज गरे खाए सिद्धियो अनि आयो नि यहाँ।
के आधार छ तपाईँको आफ्नो घर भन?
त्यो पुरो यहाँ बस्नु पर्दैन, लाजा मर्नु।
कुन आधारले आउने यहाँ अंश माग्न चाहिँ?
अलि इज्जत छैन, नाक कहाँ बरु नाक काटेर आऊ अलिकति।
तपाईँको चाहिँ काटिदिन्छु म फेरि।
हो ठिक हो, नाक काटेर।
यो चाहिँ कति चकचक गर्छ गोजीतिर हात किन हाल्छौ?
लाजा मर्नु, इज्जत नभएको।
यो छोरी पनि बाख्राकै पुच्छर खाकी जस्तै रहेछ। छुक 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 त्यो।
त्यो धेरै मेरो छोरीलाई छोएर कुरा नगर है।
अनि के त किन चकचक पाएको छ त हामीले छोरो।
एउटा छोरा पाउने छैन, एउटा छोरी पाउने छैन, नाटक पाएको छ, पाएको भए त खै देखाउनु त।
किन देखाउने त स्कुल गएको छोरालाई?
गएको स्कुलमा हामीले नसुनेको हो र?
तिम्रो जस्तो त्यो छोरी पाउने हो?
हामीले नसुने। पाएको छ खुबैले छोरा, अर्काको बोकेर आयो होला नि, त्यही भएर छोराको कुरा गर्छ।
ठुलो कुरा गर्ने, ठुलो कुरा गर्ने। तिमी जस्तै हुन्छ नि सबै अर्काको बोक्दै हिँड्दै।
सक्यो भने त लु छोरा देखाएर निकालेर देखाउनु त।
तिमीलाई किन देखाउनु पर्यो?
अनि किन त फुर्ती गरेको त?
तिमीलाई देखाउनु किन?
पाउन सक्नु पनि पर्यो नि, देखाउनु पर्यो नि त नि।
तिमीलाई देखाउने चाहिँ किन क्या? तिमीलाई देखाउनु पर्ने के कारण छ भन त?
अनि मैले छोरी पायो भनेर तिमीले छोरा पायो भनेर अनि मेरो छोरा छ भनेर धाक गरेको भने त लु देखाउ त।
ए तिम्रै बुढासँग माग्न जाऊ न त अंश, बासँग के माग्न जाने?
ससुरो बा हो नि त, ससुरो हो नि त,
बुढै छैन भनेपछि त,
यस्तो मान्छेसँग कुरा
ससुरालाई मानेपछि
बुढै छैन भनेपछि किन ठुलो कुरा गर्छौ?
गरेर पनि साध्य लाग्दैन।
तिम्रो बुढा रे, मेरो बुढा भनेर खोसेर लाने आफू, अहिले
सुने नानी, मेरो कुरा सुन।
खोसेर के आधारले खोसेर लगेको भनेको?
तिम्रो बुढा रे। खाने बेलामा चाहिँ बुढाको कमाइ कप्ला कप्ला खाने आफू।
खोसेर लगेको भनेको त कस्तो हुन्छ तिमीलाई थाहा छ? थाहा पनि छैन होला, तिमी जस्तो मान्छेलाई के थाहा हुनु?
के थाहा, भागेर हिँड्ने मान्छे,
तिमी जस्तोलाई थाहा रहेछ खुबैले।
तिमी यी सँगसँगै बसेर अनि म तिमी माथि आएको भएदेखि सौता
लुकेर हिँड्ने मान्छेले कामै छैन नि यस्तो।
उठ,
हुन्थ्यो। हेर, त्यस्तो थाहै नपाइकन सुत्त हिँडेर सम्पर्क बिन भएर 3-3 वर्ष बस्नेलाई चाहिँ कहिले पनि माथि सौता आएको भन्दैन।
म हिँडेको कारण सुन्न चाहन्छौ?
के कारण सुन्नु?
म हुँदा हुँदै मेरो छोरी 3 महिनाको हुँदा हुँदै तिमीसँग लभ परेर हिँडेको भएको सुनेर फोटो सबै बुढाको मोबाइलमा देखेको भएर म त्यही भएर निस्केर हिँडेको हो।
बाले सुनाइरहनु भएको छ त। छि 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 छि, त्यस्तो कुरा, त्यस्तो कुरा गर्ने, त्यस्तो कुरा बेजेती
तेरे बेचेको
बाना
कुरा गर्ने लाजै
कुरा होइन,
खानु धेर जान छ के बाना खान
लाग्ने।
लाजको कुरा होइन,
त।
बालाई सोधे हुन्छ।
बासँग आएको हो र।
तिमीलाई त मैले चिन्दा नि चिन्दैन थिएँ, उसलाई नि मैले चिन्दा नि चिन्दैन थिएँ।
त्यही त नचिनेर,
पछि बाले त्यही पनि थाहा नपाइकन झुक्क्याएर बिहा गरिदिनु भएको, अर्को बुढी छैन भनेर।
त्यही त झुक्काएर बिहा गरिदिनु भएको। स्कुल जाने बेलामा ऊ फल्नाको बुढा त कति राम्रो भनेर आफै उ गरेर स्कुल जान छोडेर रोड रोडमा कुरा गरेर फोटो खिचेर हिँडेको मैले नदेखेको भएको भए पो।
स्कुल जाने बेलामा बेजेती आइने, बेजेत आफैलाई लाज लाग्ने कुरा गरेर न होइन, तिमी
नानी
मैले के को किन
खुर्क यहाँबाट जाऊ।
ओ नानी, ओ नानी, यता सुन, यस्तो मान्छेसँग कराएर काम पनि छैन, कराएर साथी पनि छैन।
जानु म?
जति करायो जति त्यो डढेलोमा आगो लगाएर दन्किन्छ, बरु आफ्नो आफ्नो काम र यसलाई
तपाईँहरू चाहिँ ऊ हो र?
जिद्दी यस्तो बेजेती आइने जे
निकालिदिन्छ।
सक्नु पर्यो नि, लु
गर्नुहुन्छ गर्नु है
डढेलो
निकालेर देखाउनु त।
बा, म त अब
त्यो झुरिएको डढेलोमा आगो लाउनु र तिमीसँग गफ गर्नु, निसाफ गर्नु एउटै हो,
कसले गर्नु भनेको छ?
हो
कसले गर्नु भनेको
थाहा छ?
बालाई पनि थाहा छ नि त, बाले नि चिन्नु भएको नि त।
छ? चिनिया रहेछ खुबैले। आउँछ नि।
नचिनिकन यतिकै भन्नुहुन्छ तिमी कस्तो थियौ भनेर त बालाई सबै थाहा छ नि त।
त्यही त कस्तो थियो भनेर त आफ्नो बानी मान्छेलाई कहानी गरेर उ गर्ने,
कुरा गर्ने, आफू घर गरेर घर खान नसक्ने, अनिखेरि लुत्त सम्पर्क बिन भएर कहाँ गयो कहाँ गयो भनेर हराउने खोज्ने।
अर्काको पोइ खोसेर फोटो खिचेर हिँडेपछि किन बस्नु त?
बेजत कुरा नगर अहिले तिमीलाई म फेरि नचाहिने नचाहिने कुरा गरेर हिँड्छौ।
नचाहिने कुराको हुन्छ।
कहाँ चाहिँ फोटो थियो ल प्रमाण देखाउ त, यहाँ फोटो कहाँ देखाउ?
अहिले त सबै फ्यालिसक्यो नि त। अहिले त
अचम्मको कुरा गर्छौ, आफू सुइत्त हराएर हिँड्ने, कुन चाहिँ मन पराएर कुन चाहिँलाई राम्रो देखेर।
तैँले देखाएको थियो र?
उहाँ छोरो विदेश गएको थियो, अनि त्यो भएर अनि छोरो नभएर अनि अर्को
ए त्यस्तो गर्ने।
नचाहिने कुरा
अर्को
ए छोरो विदेश गएको बेलामा पहिला जाने,
नगर्ने बा तपाईँ फेरि।
जाने।
जान्छ भर्खर योपालि आफू भित्राएर आफू ल्याएर विदेश गइरहेको छ, जान्छ विदेशमा गएको चाहिँ होइन, अर्काको खोइ राम्रो राम्रो कहाँ रहेछ केटी भनेर लठारेर एउटा 5 रुपियाँ कमाउन जाने होइन, 5 रुपियाँको केही ल्याउने होइन, स्वास्नीलाई फरिया एउटा किनिदिने केही थिएन, ऊ के अरे गरेर डुल्दै हिँड्ने मान्छेले विदेश गयो अरे।
अनि मैले त्यही त अचम्मको कुरा गर्ने। बेइज्जतीको कुरा गर्ने। त्यही किन्दैन भनेर हिँडेको।
त्यतिखेर के नाङ्गै देखाएको थियो, खाना दिएको
ठुल्ठुलो
हो
थिएन,
ठुल्ठुलो कुरा गरेको।
नाङ्गै नाङ्गै राखेको थियो होला, त्यही
नाङ्गै राखेको थियो, खाना
नाङ्गै भनेको छ र
नाङ्गै भएर चाहिँ हिँडेको होला।
दिएको छैन भने कस्तो कस्तो लुगा दिएको हेर, त्यो दराजमा गएर हेर त, त्यो दराजमा अहिले पनि छ लुगा।
मैले नाङ्गै भनेको छ र? जस्तो मैले माइतीबाट लिएर आएको लुगा त्यही लाएर गएको म। छ खुब अहिले त होला नि त, ऊ नयाँ बुहारीको सर्लक्क ल्याएर पट्याएर राखेको त्यही देखाउनुलाई होला नि।
यो जस्तो मान्छे त संसारभरमा छैन होला बा, त्यही भएर बुढाले सर्लक्क चुप लागेर उ गरे रहेछन्,
त्यतिखेर कति सामान ल्याएको
के गरे रहेछ?
यस्तो रहेछ अनिखेर जाओस् भनेर छोडिदिया रहेछ।
तिमी चाहिँ खुबैले ऊ अब म छोडेर कहीँ पनि जान्न, म यही घरमा बस्ने, छोरीको उसबाटै बस्छु म।
ए ल ठिकै छ न त, कसरी बस्ने रहेछ यो घरमा म पनि हेरौँला। म नि वरिपरिको समाज बोलाएर ल्याउँछु, कुन चाहिँ समाजले चाहिँ भन्ने रहेछ यत्रो 3-3 वर्ष हराएर देख्ने मान्छे नि होला नि त, प्रमाणित गर्न सक्ने मान्छे पहिला गएको त्यो मान्छे लिएर आउँछु, अनि यदि तिनीहरूले यहाँ बस्नै
ल यो तिम्रो यो
त्यत्रो नातिनी
पर्छ भनेर अंश
कस्तो गरेको छ तेरो हजुरबाउ र
त्यत्रो
दिलाएछन् भने मात्रै बस्छु म।
तेरो सानी आमाले त्यस्तो के गरेको छ?
यहाँ यस्तो यस्तो आइमै छ।
त्यो दिमागमा छैन? यो दिमाग हुँदैन यो ऊ के अरे
मेरो नातिनीलाई किन कुट्छौ तिमीले? काम छैन?
यसको दिमाग बुद्धि त्यत्रो भइदिएको भए यस्तो गर्थे?
मलाई चाहिँ अंश के नदिने रे, के को ऊ नातिनी नातिनी भनेर ऊ गर्छस्?
यहाँ रानी सिन्का जस्तो हात त केटीकै भाँच्यो भने तिम्रो हात काटेर यहाँ जोड्नुपर्छ।
त्यही त उहिले मैले 5 वर्षमा 3 वर्षमा मैले बोकेर जाँदाखेरि चाहिँ माया लागेन। अहिले मैले त्यत्रो सकेर मैले खुवाएँ कि नसकेर खुवाएँ कि अर्काको जुठो भाँडा मोलेर खुवाएँ कि मैले भारी बोकेर खुवाएँ कि मैले यत्रो ठुलो बनाएपछि मेरो नातिनी भन्न पाउँछ?
बोकेर सुइत गएपछि त अनि कसले के गर्ने त, अब समाउनु नमिल्ने।
आमो,
यहाँ म
तँ पनि जान त खुर्कन बोकेर
तिन वर्ष हराएर आएको मान्छे मेरो नातिनी चाहिँ यहीँ बस्छ,
समाज बोलाएर लिएर आउँछु, अब कुन आधारले बस्ने रहेछ म समाज बोलाएर आउँछु, समाज लिएर आउँछु।
जाऊ जाऊ लिएर आऊ, लिएर आऊ, लिएर आऊ।
तिमीलाई अंश पनि छैन, तिमी यहाँ बस्नु पनि पाउँदैन।
किन बस्न पाउँदैन? मेरो छोरीको आधारबाटै म बस्छु।
छैन, हराएको मान्छेले पहिला गएको मान्छेले हाम्रो गाउँ टोल छिमेकी इष्टमित्रको इज्जत राखेर हामी पहिला गएको बुहारी भित्र आउँदैनौँ।
फुर्ती नगरेर हुन्छ यहाँ। पहिला गएको भनेर को ऊ छ प्रमाण छ?
किन प्रमाण छैन?
म पहिला गए पनि म एक्लै बसेँ भने मेरो छोरीको ऊ त पाउँछ नि त, मैले छोरीको आधारबाट त मैले अंश पाउँछ त, मैले पाउँदैन?
कहाँ गएको त? कहाँ गएको त? कहाँ कहाँ? छोरी तिम्रो अंश भनौँ मेरो अंश भनौँ, छोरीलाई दिने हो, तिमीलाई त केही पनि छैन।
त्यही त छोरीले देऊ न त खुरुकन,
त्यो पनि अहिले दिन्छ?
अहिले चाहिने त हो नि त नि।
20, 22, 25 वर्ष नभए छोरीलाई अंश दिने, त्यही पनि अब ठुलो भएपछि बिहे गरेर पठाउने हो, बिहे गरेर पठाउने हो।
अब 25 वर्षपछि त हजुर
तिमी जस्तो अब आफ्नो बुढा हुँदा हुँदै विदेश गएको पैसा भोलि पैसा कमाएर ल्याउला,
यहाँ मजाको फोटो
गएको
बुढीलाई पार्ला भन्दा सुत्त पहिला जाने
छ यसको।
ल भनिदिनु त।
व्यक्ति हो।
ए कुमारी, ऊ बेलामा चाहिँ नजा नजा भन्दा भन्दै उहाँ बाख्रालाई उहाँ जङ्गलमा धपाएर एउटा काखे छोरी चेपेर त बुधे सार्कीसँग गइस्।
हो
अहिले आएर फेरि के को उफर उफर हो त नि?
ए ल
हो,
मैले त्यो बेलामा तँलाई नजा, तेरो बुद्धि तेरो हिरन भनेको हो कि होइन?
हात नहाल है, मैले भन्दैछु कहिले देखेको छ त्यो के अरे तिमी चाहिँ ऊ हो, तिमी चाहिँ
ए यी तेरा फोटा
यहाँ फोटा फोटा हेर, ये फोटा यहाँ भिडियो हेर,
सदस्य उनी हो, सचिव उनी हो।
हो त।
मैले तँलाई त्यो बेलामा नजा भयो, तँ जाबो त्यस्तो छ, तँ आफ्नै स्वास्नीलाई नि पाल्न नसकेको जङ्गलमा त्यस्तरी धपाई त्यस्ता राम्रा कलकलान्दा खसी र बोका तिनी बेचेर बसेको भए लाख रुपियाँ पार्टिस।
सबै घर घर बिगार्ने भरुवा।
तेरो बुद्धि कहाँ छ?
ए माथेर पैसाले उम्लेर हिँडे कि हो क्या यो?
तेरो बुद्धि ज्यानै होछ, बुद्धि होछ क्या तेरो?
अहिले त उहाँ ऊ अंश चाहियो रे।
मै काखे थिए बा आऊ
नछौ मेरो छोरीलाई। त्यो कुरा मिलाएर पठाउने बेलामा चाहिँ उही, अहिले
के को नछु
ए अहिले
बिगार्ने बेलामा पनि के अरे उही।
कुरा मिलाएर पठाउने त बच्चा होस् र अनि कुरा मिलाएर पठाउने,
ओ बुहारी
चुप लाग त, चुप लाग, म अझै कुरा भन्दैछु।
जा भन्दैमा जाने। छ्या
ठिकै छ म गयो, लु ठिकै छ, यसले भनेको ठिकै छ म गयो।
भन्न देऊ
यसले त्यहाँ त्यसको नम्बर मलाई दिएर मलाई फोन गर्न लाएर भेट्न बोलाएर यसैले मिलाएर पठाएको मलाई।
ल
ल अनि
ए बच्चा हो, जा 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 भन्दा बित्तिकै जाने।
चुप न तिमी, सुन न, यो गैरजी भन्ने प्रमाण त भयो नि त।
लाज हो गएको छ अहिलेसम्म गएको
मैले जा भने नि मैले
अब तैँले नै मलाई जा भनेपछि त अब अहिले प्रमाण तैँले देखाएपछि त गएको हो।
छैन।
मेरो छोरीको आधारबाट मैले अंश पाउँदैन।
ए गौत ल्याएर छर्किनु बा, अब गौत ल्याएर
गाउँ पनि ल्याउँदैन के
तेरो छोरी
पहिला गरेर गएको छैन
पनि हुँदैन।
गाउँ एक लात हानेर हिँड्नु नपरोस् नि फेरि,
भन्ने। ल ल ल हेरौँ, जो
ल
ठुलो कुरा नगर।
चोर उसैको ठुलो चोर भने जस्तो जसको पनि गल्ती छ।
त्यही त बिगार्ने पनि उही, सपार्ने पनि उही भनेको जस्तो।
खुरुक्क निस्केर गइहाल, बस्नु पर्दैन।
त्यही भएर मलाई निकालेर उसलाई भित्राउनको लागि यही षड्यन्त्र गरेको रहेछ होइन।
कानुनी हिसाबले हेर्ने हो भने यो नानी चाहिँ 18 वर्षको भइसकेपछि बल्ल सम्पत्ति नानीको नाममा हुन्छ, अहिले कसैको नाममा दिन मिल्दैन, सिधा कुरा।
त्यत्रो पहिला गर अनि अहिले आएर अनि
तिमी चाहिँ यो घरको चाहिँ को परेर चाहिँ यस्तो कुरा गरेको?
छिमेकी
आएपछि चाहिँ अनि लाज नभएर अंश माग्ने,
छिमेकी यति बोलेर तिमीलाई त ए यति यति आउँछ, करोडौँमा आउँछ होला है तिमीलाई।
मैले उ बेलामा नजा भनेको हो कि होइन?
यहाँ यो टोलको हिसाब गर्ने मान्छे, हिसाब गर्ने मान्छे
नजा भनेको होइन, जा यो मान्छे राम्रो छ भनेर चाहिँ तिमीले मिलाएर पठाएको होइन।
तेरो गु खाने बुद्धि नि, तेरो गु खाने बुद्धि।
अर्काले जा भन्दैमा जाने
तेरो चाहिँ गु खाने बुद्धि भएर अर्काको छोरी भएको त्यो 5 वर्षको छोरी बोकेर ऊ के अरे ऊ गरेर लफाक्क पारेर पठाइस्, अहिले कुरा गर्छ।
दिमाग थिएन।
गिदीमा गिदी भर्ने पनि र गोबर भरेपछि यस्तै हुन्छ,
अघि त मलाई कम त
त्यही त भर्या होला तपाईँको।
यस्तै भर्छ।
जित्यो कि हो, गएको छैन म पहिला काम गरेर बसेको भनेर जित्यो कि अंश चाहिन्न।
जित्ने कहिले कोहीसँग 5 वर्ष कि यो छोरी 5 वर्ष कि थिँदा नि थिएन यो जाँदाखेरि।
किन थिएन?
कस्ती सानी यो त काखे पो थिए तपाईँ।
अहिले 3 वर्ष थिए।
पागल जस्ती के
3 वर्ष के हुने हो र? बढी भयो के बा? 3 वर्ष बढी भयो के बा?
20 वर्ष भयो त लु म गएको त, लु 20 वर्ष भयो।
कहाँ युग कहीँ नभएको
मेरो छोरी कति वर्षको लु भयो त अहिले?
चोत्थले आएको हेर त।
यत्रो 20 वर्ष म हराउँदाखेरि यो 5 वर्षको बोकेर जाँदाखेरि 25 वर्षको यत्रो
चोथर्नी रहेछ क्या, चोथर्नी।
5 वर्ष कि थिएन तेरी छोरी, मलाई थाहा हुन्न।
पुग्यो हुन्छ यो।
हामी सँगै गोठालो गएको, उहाँ रानी वनमा जाँदाखेरि उहाँ हेर्न गएँ, बाख्रा हेर्दै थियौँ, त्यो बुधे सार्की त्यहाँ टुप्लुक्कै आयो।
तैँले पाएको कि मैले पाएको? गएको
अनि म त जान्छु, यसलाई बोलाइदियो त नि, म त
बोलाइसी आइहाल्छ नि, फोन गरेर बोलाउने अब।
नानी, ओ नानी,
जान्छु भन्छ। अनि त्यो बाख्रा हेर्दा हेर्दैकन अब त्यो आएर त्यहाँ बसेको भएर यसलाई मैले नजा भइगयो, किन आएको हो त, यो के हो भनेर भन्दाखेरि अब यस्तो यस्तो छ, हाम्रो त यस्तो यस्तो छ, मेरो त यस्तो हो भनी। अनि मैले त्यो बुधेलाई सोधेँ, ए बुधे तैँले के हो यो बच्चाकी आमा लिएर जान लागेको होस् भनेको, उसले नि अँ भन्छ, मन पर्यो त मन पर्यो, बच्चाकी आमा भयो भने मन पर्यो, मैले त चिन्ता कि हाल्ने हुँ भन्छ। यसको पहिले भेट्यो भने कार छ, मूर्ख छ एकदम भनेको, कहिले नि भेट्दैन, हामी त बम्बईतिर जाने हो भने त फेरि कहाँ गयो त साँच्चै त्यो खोइ बुधे कहाँ गयो, कहाँ मरो
मऱ्यो त गयो होला नि, मऱ्यो होला नि,
नानी, नानी यता सुन
भाग्यो नि।
नभन्नु न बा, कहाँ गयो त बुधे, कहाँ भागो?
ए तिमीले चाहिने फेरि तिमी जाने विचार छ क्या हो? छोडेर भाग्यो, अर्को लगेर गयो,
ए तिमीलाई छोडेर नि अर्को ल्यायो?
ए त्यो अर्को लिएर गएछ, छोडेर गएछ, अनि फेरि यहाँ लुफ्रुक्क फेरि
ल्यायो त होला नि
त्यो त त्यस्तै हो क्या, पहिला नि यसलाई यो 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 बुद्धि नभए कि गोरु आइमाईलाई गुखारी आइमाईलाई मैले भनेको, त्यसको त पहिला नि
पहिलीको लिन आउने
भनेको खुबैले।
तिनवटा ससी थिए के, अनि भर भएको मान्छे छैन यो, किन यस्तो किन फुक्छौ है तिमी फेरि?
यसलाई बैंसले घेरेको क्या।
त्यही भएर पड्याङ पड्याङ दिनुपर्ने कि यसलाई।
नदेऊ त जा,
यत्रो के अरे आमालाई यहाँ कत्रो पिर पारिरहेको छ, ऊ
गर्छ त अब यो नाबालकलाई के थाहा हुन्छ र।
फुपाले एउटा बच्चा जन्माउन नसक्ने
न त राम्रो
त्यो ऊ चाहिँ फेरि
मान्छेले संस्कार गर्छ।
ए तँलाई के मतलब त बच्चा जन्माम कि नजन्माम
यसको त छोरो छ के, यसको त छोरो
अनि छोरा छ भनेको नि फुपाले कति हल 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 गर्छ यिनीहरूलाई त। अहिले म बङ्गा बङ्गा हानेर हिँड्नु नपरोस् नि फेरि।
छ कि यसको छोरो त, यिनी कुरा छोड। त्यो बुद्धि सार्की त खुब राम्रो थियो होइन मान्छे त भाइ, त्यो रूपको बेसरी राम्रो के भाइ, तिम्रो पोइ त नराम्रो छ त्यसको दाँचोमा त, त्यो त असाध्यै राम्रो, झिल्के झिल्के टाउकामा रुमाल बान्थ्यो, अनि लैहालो के अरे हो नि त, फेरि अर्कीलाई पनि लछ फेरि।
त्यही राम्रो देखेर त
देखेछ खुबैले झिल्के।
तैँले नि त झिल्के नै देखेर गएको होस् के अरे नि। अब के गर्छौ नि?
अब मलाई मेरो छोरीको भएको अंश
अहिले त पाइने कहाँ आउँछ त, 18 वर्ष भएपछि पाइने हो, अदालतै गए पनि दिन्न। अब सहमतिमा आउने कुरा गर, बरु छोरीलाई छोडिदिएर जाऊ, यिनको छोरो छ, सँगै पाल्छन्, हुर्किन्छन् दाजु बहिनी।
खेल्छन्
तैँले पाएको हो मेरो छोरी, मेरो छोरी बोकेर जान्छ
सुन त।
ए छोरी, बच्चाको अधिकार हुन्छ।
तैँले।
छोरी तिमी बस्ने कि जाने मम्मीसँग?
बस्ने।
यी बस्ने हो?
तेरो यो सौतिनी आमाले दुध खुवाएको कि मैले खुवाएको?
ठिक
दुध मात्रै खुवाउनु ठुलो कुरा हुन्न नानी, दुध मात्रै खुवाउनु
दुधको ठुलो होइन, इमान्दारको कुरा ठुलो
धेरै
ठुलो कुरा हुन्न।
हुन्छ।
लखाइ बगाइ नगरे फेरि मेरो बच्चालाई किडन्याप गरेर यिनीहरूले सबै लखाइ बगाइ गरेर भनेर फेरि ऊ लिएर आउनु नपर्ला।
संस्कार राम्रो दिनु पर्यो नि। उसको मात्रै होला अदालत कानुन जति सबै उसको
सक्दैन सक्दैन।
ए
मात्रै होला,
ल भयो,
कसैले उ गर्नु पाउँदैन।
अरूको कोहीको नभएको जस्तो।
सुन त, अब
मेरो जब मेरो छोरी
चुप क्या ससुरालाई बोल्न दे।
ए चुप लाग। अब पोइला गएको बुहारीलाई हामी भित्र्याउँदैनौँ। अब भित्रै हाले पनि यहाँ गाउँ टोल छिमेकी हाम्रो नस नातोले हामीलाई थुक्छन्।
थुक्छन्।
बस्न खान दिँदैनन्, यहाँबाट उठाएर पठाउँछन्।
त्यो कारणले गर्दामा यसलाई यहाँबाट हटाइदिनु।
मारे हुन्थ्यो नि,
म चाहिँ अब आफ्नै घर जान्छु।
कसलाई मार्छन् भोलिको दिनमा आएर।
ल ल अब तपाईँकै घर आउनुहुन्छ कहाँ जाने
मर्नु नसक्ने यो क्रिया खानु
अब कहाँ किरी, अब त जातै फालेर गइस, जातै हालेर गइस
यस्तो ससुरालाई यस्तो गर्नु,
ए मलाई क्रिया पनि बस्नु पर्दैन।
के अरे।
खै मेरो छोरीले म जान्छु,
अब सुन न, गोत्रै छुट्टियो तेरो, आन्तरै छुट्टियो तेरो, अब त मलाई किरिया खान नि पाउनु तैँले त।
खै मेरो छोरीले मेरो
किरिया खान
छोरी यहीँ बस्छु भनिरहेको छ
आऊ छोरी आऊ छिटो,
म नजाने,
त अनि के भयो त?
अहिले ड्यामका ड्याम कुट्छु है।
को अङ्कलसँग लाग्छ।
तेरो बाउसँग लागेको म, तँलाई अलिकति लाज हुँदैन?
हो,
मम्मीले को अङ्कलसँग लागेको तैँले कहाँ देखेको छ?
छोरीलाईसम्म त्यस्तो संस्कार दिएको छ।
हँ लु भन्दा, यत्रो सानोदेखि तँलाई स्याहारेर मैले तँलाई अहिले के खुवाएर राखेको छु भन्दा?
कहाँ देखेको थियौ? अङ्कलहरू आउँछन् कहाँ कोठामा?
तँलाई यहाँ
ए
कहिले ल्याएको देखेको छु तैँले कोठामा?
कहिले आउँछन्?
अनि मलाई चक्लेट किन्न जा भन्छु नि। अनि
कहिले किन्न जा भनेको मैले?
ए त्यस्तो घिन मर्नु
त नचाहने नचाहने कुरा नगरे खुर्कनी हिँड।
बच्चाले अहिले के भन्थे यसले, मैले सुनेको थिएँ त्यहाँ, बच्चाले झुट बोल्छ कि बोल्दैन? बच्चाले झुट बोल्छ ठुलो मान्छेले, तेरो छोरी त सत्य बोल त अहिले त।
बोल्छ सत्य, धेरै ठुल्ठुलो ठुलो मान्छेले यस्तो गरेर उस्तो गर्छ बच्चा त भनेर भनेपछि उसले डराएर भनेको।
तेरै मुख अगाडि हामीले कतिखेर सिकायौँ?
भन्छ।
मुखको कुरा होइन, खुर्कान ल्याऊ मेरो छोरी।
जान्छौ?
नजाने। खाना खाने बेलामा पनि पिट्छ।
पिट अहिले कुट्छु त तँलाई, अहिले कुट्छु त, छिटो हिँड।
ओए नपिटाइ हेर बेहोरा पनि
नजाने।
तँलाई उताको त्यत्रो त्यत्रो बोर्डिङ स्कुल के हुन्छ?
नजाने भनेछ त। अनि भइगयो नि त, एक दुई दिन बस्छे, अब ऊ भन भने म ल्याइदिउँला नम्बरले त तेरो।
छैन हामीसँग नम्बर सम्म,
ल यहाँ नम्बर हाल्ला,
मैले आउँछ।
मोबाइल सम्म छैन, भए पनि दिँदैन।
आउँछ तँलाई? ए छोरीलाई आउँछ अरे, फोन गरिहाल्छु नि त म।
हिँड छिटो।
नजाने।
टाठीमै रहेछस् त छोरी त।
अहिले म राति राति नै मेरो छोरी चोर्यो भनेर मैले भन्न नपरोस्।
छोरी आफै बस्छु भन्छ, हामीले के गर्ने हो र?
हिँड हिँड त।
जान्छौ?
नै
आऊ, त्यत्रो बोर्डिङमा त्यस्तो राम्रो पढिरहेछ, हिँड आऊ।
जान
नजाने।
अहिले म निमाटेरै मार्छु नि फेरि।
फेरि त्यस्तो भन्छ के बच्चालाई त्यस्तो जबरजस्ती गर्न हुन्न नि त। मसँग त सानोमा बसेँ कि मेरो घर बस्यौ, एक दुई दिन राख्छु अनि ल्याइदिन्छु, भेटौँला, पहिलाका कुरा नि गरौँला।
त्यही त, एक दुई दिन मात्रै खुवाउने होला नि, पाल्न नसकेपछि फ्याँक्दैन होला नि।
फ्याँक्दिन्न क्या तेरी, मैले लग्छु क्या, यिनीसँग छोड्दिनँ।
सौताको जात त हुन्छ। हेरौँला
जा म ल्याइदिन्छु भोलि पर्सि।
त नजाने नै होइन, भोलि पर्सि म मर्दा पनि तैँले एक मुख पानी पनि खुवाउन आइज।
यस्तो यस्तो अब बच्चालाई के भन्छ क्या यस्तो?
लगाइ बगाइ गरेर मेरो छोरीलाई छिटो आइज, छिटो आइज भनेको मेरो छोरी खुर्कन हिँड्दा त जाने कि नजाने?
ए बा यो बच्चालाई के तैँले छोड्दे नि त बिचरा, त्यो
नजाने।
कोही छिटो आइज, आइज भनेको क्या तिमीहरूलाई कसैले
बच्चालाई नघर्के
नै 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 नै।
कुरा गर्नु पर्दैन, कोही छिटो आइज।
मेरो नातिनी जान्न भन्दा भन्दा
रोइ के बच्चा, ए चुडाउलिस के तेरो छोरीको हुन्थ्यो नि त भ, त्यो मानी छैन
मेरो तैँले छोड्न सक्छौ मेरो तेरो काखको बच्चा छोड्न सक्छौ?
सकिन्न, मलाई थाहा छ। हिँड्न त तनी मेरा घर हिँड, भोलि जालिस।
छोड जाँदिनँ।
आइजा के मेरा घर,
मेरो छोरीलाई केही माथि तल माथि भयो भने म एक एक छोड्दिनँ, म गएँ अहिले।
आइजा के मेरा घर जाम भोलि।
कसैको घरमा बस्नु परेको छैन, त्यत्रो त्यत्रो वर्षसम्म त मैले अर्काको जुठो भाँडा मोलेर भारी बोकेर खाइरहेको छु भनेपछि एक रात दुई रात म अर्काको घरमा ऊ भिख मागेर खानु परेको।
तेरो बुद्धिले त मोली के होस् के अरे, अझै मोल जा भनेर नमान्ने के, कति जिद्दी आइमै हो।
अहिले यसरी
Bye mummy.
लु
तँलाई बाई होइन, खै यसै हाल्छु म।
जा के अब, किन जान्ने हो त?
Bye bye.
हामी बस्छौँ।
हामी यहीँ बस्ने।
किन त्यस्तो गर्ने हो त? आफ्नो मम्मीसँग जानु पर्दैन के हो? यहीँ रमाइलो ला।
किन जान नमानेको नानी?
यस्तो नातिनी यहाँ बस्छ, यहाँ बस्छ, ए
पिट्छ त अनि।
हो र?
पिट्छ है
लु त नि भाइ, माया गर, तिमीले फेरि हेला गरौला नगरे नि हेला।
किन हेला गर्ने हो र? यस्तो राम्रो नानी रहेछ।
तिम्रो छोरा र उसलाई उति गर, अधिकार त बराबर हो भाइ।
बराबर।
तिम्रै लोग्नेका बच्चा हुन्, आमा फरक भयो नि, कोख फरक भयो नि, बाउ एउटै हुन् के रे।
बुहारी।
म त गएँ रात।
हजुर। नातिनीलाई राम्रोसँग यसो
ल बस्छु भए कि मेरा घर जान्छौ?
यहीँ बस्छु।
कोसँग बस्छौ यहाँ?
यहीँ बस्ने हो तिमी? ल हुन्छ, ज्ञानी भएर बस्ने।
बाजे घर बस्छु भन न।
बाटीको घर बस्छु।
यी पढ्ने, अब सानो भाइ छ, भाइसँगै पढ्ने है, भाइसँगै खेल्ने, ज्ञानी हुने।
आफ्नो खुल्ने खुन चाहिँ चिन्ने रहेछ भन्ने चाहिँ यिनले प्रमाणित गरिन्।
अनि
तिमीले नि हेला नगर नि, यो रोएको चर्पट आएको सुन्न
कहाँ हेला गर्छु त,
नातिनी
नपरोस् फेरि, यस्तो त निको मान्दैन
कहाँ हेला गर्छु त?
यहीँ बस्छ ल।
मैले।
हस्।
ल बाई राम्रोसँग बस्छ, ज्यानको ख्याल गर, चोटपटक लाग्ला र यसकी आमा आएर भात लिने ढाँडो होस् गर।
ल
चोटपटक त कहाँ लाग्छ त?
नातिनी भने नातिनी हो नि।
गएँ म त।
हो नि, ज्ञानी रहेछ आमाले।
ल ज्ञानी छ।
आमा त्यस्तो भए पनि अब ज्ञानी रहेछ, बुद्धि चाहिँ भएको रहेछ होइन छोरी?
ल ल
त्यो पनि भित्र नलाग्ने गुन्डी
ला नि, अहिले लानुपर्छ।
बत्ती बाल्नु न।
बत्ती बाल्ने भनेको उफ, गफै गफमा तिम्रो मम्मी आएर गफै गफमा बत्ती पनि बाल्न बिर्सेछ।